दर्शकवृन्द नमस्कार। प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजे पछाडि प्रसारण हुने हातेमालो मिडियाको प्रस्तुति कार्यक्रम डाक्टर हाम्रो साथीको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक खुसी डेन्टल हस्पिटल प्राली, दाँत तथा मुख रोग विशेषज्ञ सेवा, बुटवल पुष्पलाल 5। जीवनमा कहिलेकाहीँ यस्तो हुन्छ, हामी मुस्कुराउँछौँ तर मन रोइरहेको हुन्छ। हामी म ठिक छु भन्छौँ तर मनभित्र कतै चिच्चाइरहेका हुन्छौँ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जुन देखिँदैन तर गहिरो रूपमा महसुस भने गरिन्छ। त्यो पीडा जुन शरीरमा होइन मनमा आउने गर्छ, त्यो घाउ जुन रगत बग्दैन तर आत्मालाई थकित बनाउँछ। आज हामी कुरा गर्दैछौँ अवसाद अर्थात् डिप्रेसन र चिन्ता बेकार अर्थात् एन्जाइटी डिसअर्डरको बारेमा, जुन हाम्रो समाजमा निकै धेरै मानिसहरूले भोगिरहेका छन् तर कोही पनि बोल्दैनन्। किनभने हामी यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ मुटुको पीडालाई कमजोरी भनेर व्याख्या गरिन्छ, जहाँ रुँदा दुखी भयो भन्दा डिप्रेसन त होइन है भन्ने डर लाग्छ, अनि जहाँ कस्तो छौ भन्ने प्रश्नमा म ठिक छु भन्न मन बाध्य हुन्छ, चाहे भित्र केही पनि ठिक नहोस्। कति सपना अधुरा छन्, कति माया एकतर्फी छ, कति संवेदनशील मनहरू आफैलाई दोष दिँदै हराइरहेका छन्, कति छोरीहरू जसले संसारको सन्तुलन सम्हाल्ने आश गरेकी थिइन् आज संसारकै प्रश्नले थिचिएर मौन छन्, कति छोराहरू जसले घर सम्हाल्ने सपना देखे तर बेरोजगारीको चपेटामा परे, अनि कति त्यस्ता प्रेमी प्रेमिकाहरू छन् जसको मन केवल माया गर्न जान्थ्यो तर बदलामा पीडा मात्र पाइरह्यो। आज हामीसँग हुनुहुन्छ यिनै मौन घाउ बुझ्ने, उपचार गर्ने एक विशेष व्यक्ति, एक साथी, एक चिकित्सक, मानसिक तथा मनोरोग विशेषज्ञ डाक्टर अनमोल कार्की। उहाँको यात्रामा 6 दशकौं परिश्रम, अनुभव र मानव मनप्रतिको गहिरो संवेदना। उहाँको जीवन केवल किताब र अस्पतालसम्म सीमित छैन, उहाँ त मन बुझ्ने र मन सम्हाल्ने आवाज बन्नुभएको छ। आजको कार्यक्रममा एउटा रिपोर्ट प्रसारण गर्नेछौँ, डाक्टरको जीवनी देखाउनेछौँ र अन्त्यमा विशेषज्ञ डाक्टर अनमोल कार्कीसँग गरिएको अन्तर्वार्ता देखाउनेछौँ, त्यो पनि जस्ताको तस्तै। यस विशेष संवादमा हामी केवल चिकित्सकीय ज्ञान मात्र होइन, जीवनका ती बर्खा चैत्र पल्टाउनेछौँ जसमा आँसुहरू लुकेका छन्, माया अधुरा छन् र मन झस्किएको छ। हामी आज सँगै बुझ्नेछौँ कि कोही मुस्कुराउँछ त्यो केवल खुसीको सङ्केत होइन, कहिलेकाहीँ त्यो अन्तिम प्रयास पनि हुन सक्छ, म अझै बाँचिरहन चाहन्छु भन्ने। कृपया हाम्रो साथ आजको यो यात्राभरि रहनुहोला। हो, यो यात्रा गम्भीर छ तर आवश्यक पनि छ, किनभने अब हामी चुप बस्न सक्दैनौँ। अब समय आएको छ मनका कुराहरू खुल्ला रूपमा गर्न सकिने। आजको श्रृङ्खला साँच्चै अर्थपूर्ण हुनेछ। हाम्रो साथमा रहनुहोस्। यी सबै विषयको पूर्ण जानकारी दिन आज हाम्रो माझमा हुनुहुन्छ यिनै मौन घाउ बुझ्ने र उपचार गर्ने एक विशेष व्यक्ति, एक साथी, एक चिकित्सक, मानसिक तथा मनोरोग विशेषज्ञ डाक्टर अनमोल कार्की। उहाँसँग स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिने नै छौँ। त्योभन्दा पहिला हेर्नुहोस् यो विशेष रिपोर्ट। एक कोमल हृदयको वेदना र अदृश्य पीडाको आवाज। हाम्रो समाजले धेरै कुरा देख्छ तर धेरै कुरा बुझ्दैन। मुस्कानलाई खुसी ठान्छ र एक्लोपनलाई कमजोरी। कोही हाँसिरहेको छ भने उसलाई दुःख छैन भन्ने बुझिन्छ, तर कहिलेकाहीँ सबैभन्दा धेरै हाँस्ने मानिस नै रातभर रुँदै निदाउँछ। आज हामी कुरा गर्दैछौँ त्यही पीडाबारे जुन देखिँदैन तर गहिरो घाउ छोडेर जान्छ, जुन सुनिँदैन तर मुटु चिरेर जान्छ, जुन कसैले हेर्दैन तर लाखौँ मानिस दिनरात झेलिरहेका छन्। अवसाद अर्थात् डिप्रेसन र चिन्ता विकार अर्थात् एन्जाइटी डिसअर्डर। यी केवल मानसिक रोग होइनन्, यी दुःखको कथा हुन्, हजारौँ सपनाहरू टुटेको करुण कथन हुन्। यी त्यो आवाज हुन् जुन चिच्याउँछन् तर कोही कसैले सुनिदिँदैनन्, जुन मुस्कानको पर्दामा लुकेको हुन्छ तर भित्र एकदम सुनसान हुन्छ। अवसाद अर्थात् डिप्रेसन एक यस्तो मानसिक अवस्था हो जसमा व्यक्तिले जीवनप्रति आश गुमाउँछ। ऊ भन्छ अब केही बाँकी नै छैन। ऊ बाँचिरहेको त हुन्छ तर बाँचे जस्तो हुँदैन। खाने इच्छा हराउँछ, निन्द्रा हराउँछ र साहस हराउँदै जान्छ। उसले आफूलाई वर्थलेस महसुस गर्छ, कसैले माया गर्दैन, बुझ्दैन या उसले केही गर्न सक्दैन। अनि चिन्ता विकार, एन्जाइटी डिसअर्डर त्यो मनको भुइँचालो जस्तै हो। सुत्न खोज्दा पनि मुटु ढुकढुक गरिरहन्छ, मन निरन्तर डराउँछ, अशान्त हुन्छ र सामान्य अवस्थामा पनि मान्छे भित्रभित्रै कापिरहन्छ। तर यी दुवै अवस्थाहरू प्राय त्यस्ता व्यक्तिहरूमा देखिन्छ जो निकै संवेदनशील हुन्छन्, जसको मन कोमल हुन्छ, जसले माया गर्न जान्दछ र दुःख सहन पनि। यस्तो मान्छे त्यो हुन्छ जो अरूलाई बारम्बार माफ गर्छ, जसको मुटु फेरि फेरि त्यसैका लागि ढुकढुक गर्छ, जसले पटक पटक धोका दिएको छ, जो आफैभित्र रोइरहेको छ तर बाहिर अरूलाई हँसाएर ढाडस दिइरहेको छ। यस्ता व्यक्तिहरू हाम्रो समाजमा धेरै छन्। उनीहरू हरेक दिन बाँच्ने सङ्घर्षमा छन्। उनीहरूले अरूको लागि जीवन त्यागेका छन्। आफन्तका सपना पूरा गर्नका लागि आफ्ना सपना छाडेका छन्। आफूभित्रका सपनाहरू संसार जित्ने जत्तिकै ठूला छन्, तर परिस्थितिले बाँधिएको, बेरोजगारीले थिचोलिएको र मायामा धोका पाएको। उनीहरूले आफ्नो हृदयमा बाँचेको एउटा सपना हुन्छ, कसैलाई हृदयदेखि माया गर्नु, तर त्यही माया विश्वासघातमा परिणत हुँदा उनीहरूको अस्तित्व नै हल्लिन्छ। हाम्रा युवाहरू आजको पुस्ता सबैभन्दा बढी प्रभावित छन्। धेरैले विदेश जाने सपना देख्छन्, तर आर्थिक अवस्था मिल्दैन। कतिले पढाइ सकेपछि रोजगार पाउँदैनन्। समाज भने देखावटी प्रदर्शनमै अल्झिरहेको छ। कसैले नयाँ फोन किन्यो भने सबैले वाह भन्न तयार छन्, तर कसैले आँखाभर आँसु लियो भने, म ठिक छैन भन्यो भने सबै चुप लाग्छन्। हाम्रो समाज अझै पनि मानसिक स्वास्थ्यलाई कमजोरी ठान्छ, जबकि यो कमजोरी होइन, यो उपचार योग्य अवस्था हो। अवसाद र चिन्ता विकारको एउटै साझा पीडा छ, मलाई कोही कसैले बुझ्दैन। त्यही नबुझेको पीडाले धेरैको जीवन डुबाउँछ। कसैले आत्महत्या गर्छ, कसैले शरीरमा रोग लाग्छ। धेरैजसो अवस्थामा यस्ता मानिसहरू एकदमै सक्षम, भावुक र सपना बोकेका हुन्छन्। कसैले ठुलो गायक बन्ने सपना देखेको हुन्छ, कसैले लेखक, कसैले डाक्टर, कसैले त समाजसेवी, तर कसैले माया, कसैको धोका, कसैको व्यवस्थाले त्यो सपना खेर जान्छ। धेरै मानिसहरू छन् जसले आफैलाई माया नगरी अरूलाई माया गरिरहेका छन्, आफैलाई भोकै राखेर अरूको सपना पुरा गर्न खोजिरहेका छन्, अरूलाई हँसाउन आफैभित्र रुने गरेका छन्। अनि अन्तत उनीहरूको मन थाक्छ, उनीहरूको मुटु थाक्छ अनि उनीहरू अवसाद अर्थात् डिप्रेसन र चिन्ता विकार अर्थात् एन्जाइटी डिसअर्डरको गहिरो भुमरीमा फस्छन्। यो समस्याको जरा निकै गहिरो छ। यो केवल औषधिले ठिक हुने अवस्था मात्र होइन, यसका लागि माया, समझदारी, सामाजिक सहयोग, परिवारको साथ र मानसिक स्वीकृति चाहिन्छ। हामीले बुझ्नुपर्छ, जसको मन धेरै माया गर्न सक्छ त्यसैलाई नै धेरै चोट पनि लाग्छ अनि त्यही चोट नसम्हालिँदा ऊ मुटुमा एक बोझ बोकेर बाँच्न थाल्छ। कोमल हृदय भएका मान्छेहरू प्राय आफ्नो अन्तिम आँसु पनि कसैको लागि त्यागिदिन्छन्। उनीहरू आफ्नै आँसु लुकाएर तपस्या गर्छन्, ध्यान गर्छन्, व्रत बस्छन्, जप गर्छन्, तर त्यो सबै पनि त्यसैका लागि हुन्छ जसले कहिल्यै आफूलाई नबुझेको हुन्छ, बुझेको हुँदैन। हामीले बुझ्नुपर्छ, यस्तो अवस्था कुनै कमजोरी होइन, यो त गहिरो आत्मा बोकेको कोमल हृदयको लक्षण हो, जुन जति चोट लागे पनि माया गर्न छाड्दैन, जसको सपना टुटे पनि आशा बोक्न चाहन्छ। तर यसलाई रोक्न, बचाउन र साथ दिन आज हामी सबैको भूमिका छ। मानसिक स्वास्थ्यका लागि समाजले खुलेर कुरा गर्नुपर्छ। स्कुल, कलेज, परिवार, मिडिया सबैले यसबारे सचेतना फैलाउनु आवश्यक रहेको छ। हामीले भन्न सक्नुपर्छ, तिमी ठिक छैनौ भने पनि म तिमीलाई माया गर्छु, तिमीलाई सुन्ने मान्छे यो संसारमा छन्। हाम्रो समाजमा हरेक दिन अवसाद र चिन्ता विकार, डिप्रेसन र एन्जाइटी डिसअर्डरले नै कसैको जीवनको गति रोकिरहेको छ। कसैले आत्महत्या गर्ने निर्णय लिइसकेको हुन्छ, तर सायद एउटा फोन, एउटा अङ्गालो, एउटा तिमी एक्लो छैनौ भन्ने आवाजले उसको जीवन बचाउन सक्छ। हामीले बुझ्नुपर्छ, साँचो माया त्यो हो जसले अरूलाई दुखी देख्दा आफू दुखी हुन्छ, अनि त्यो माया यदि व्यवस्था भयो भने त्यो अवसाद बन्छ, त्यो चिन्तामा बदलिन्छ। तर यदि त्यो माया, त्यो पीडा, त्यो गहिरो भावना समयमै सुनियो भने त्यो उपचार पनि बन्न सक्छ, प्रेम पनि बन्न सक्छ र प्रेरणा पनि बन्न सक्छ। आज हामी सबैले एकपटक सोच्नुपर्छ, हाम्रो वरिपरि यस्ता कोही छन् त जसले सायद धेरै सहँदै आएका छन्, हाँसिरहेका छन्, तर बाँच्न गाह्रो भइरहेको छ। हामी तिनीहरूका लागि के गर्न सक्छौँ? डाक्टर हाम्रो साथीको यो सन्देश यही हो, आफ्नो नजिकका मानिसहरूलाई सुनौ, बुझौँ र मनको पीडा बोकेर बसिरहेका ती हजारौँ आवाजहरूलाई सम्बोधन गरौँ। किनकि कोही कसैको माया गरेर बाँच्न खोजिरहेको छ, कोही अरूको सपना बनाउने सपना देखिरहेको छ र कोही केवल एकचोटि म तिमीलाई बुझ्दछु भन्ने आवाजको प्रतीक्षा गर्दैछ। त्यो पीडा जुन देखिँदैन तर जीवन नै रोकिन्छ, त्यो माया जुन बुझिएन भने पीडा बन्छ, त्यो हृदय जसले हजारौँ चोट पनि सहन्छ तर अझै अरूलाई माया गर्न छाड्दैन। यदि तपाईँ वा तपाईँको नजिक कोही यस्तो अनुभव गरिरहनु भएको छ भने कृपया चुप नलाग्नुहोस्, बोल्नुहोस्, सहायता लिनुहोस्। हामी सबै तपाईँको साथमा छौँ। यो समय बोल्ने, बुझ्ने र साथ दिने हो। नयाँ पुस्ता माया गर्ने मन र जीवनको महत्त्व बुझ्नका लागि हामी सबैले अवसाद, डिप्रेसन र चिन्ता विकार अर्थात् एन्जाइटी डिसअर्डरको बारेमा बुझ्न, बोल्न र समर्थन गर्न जरुरी छ। हामीले अब चुप लाग्न पाउने दिन गए। अब समय आइसकेको छ जब हामी आफैसँग सोध्नुपर्छ, कसैलाई सुनेका छौँ त पछिल्लो समय? हामीले मायामा धोका पाएका, सपनामा ठेस खाएका या भोलिको डरले आज सास फेरिरहेकालाई एकपटक पनि तिमी ठिक छौ भनेका छौँ त? किनभने यही प्रश्न नै कसैको जीवन जोगाउने पहिलो खुड्किलो हुन सक्छ। अब आत्मबल मात्र होइन, आपसी समझदारी चाहिएको छ। हामीलाई यस्तो समाज चाहिएको छ कि जहाँ पुरुष रुन सकुन्, महिलाहरू बिना डर आफ्ना डरहरू सुनाउन सकुन्, किशोर किशोरीहरू असफलताको भय बिना अगाडि बढ्न सकुन्, जहाँ सफलता मात्रै होइन सङ्घर्ष पनि सुन्ने कान हुन्, जहाँ कसैले म थाके भन्ने जवाब होस्, सँगै बस हामी तिमी सँगै छौँ भन्ने जवाब पनि होस्। किनभने डिप्रेसन कुनै विलासी कुरा होइन, यो चोकमा बसेको त्यो युवकको जिन्दगी हो जसले कहिल्यै गुनासो गरेन। चिन्ता बेकार त्यो बहिनीको छाया हो जसले कहिल्यै रिसाइनन् तर सधैँ डराइरहन्। अनि हाम्रो जिम्मेवारी हो कि यी छायामा हराइरहेका मनहरूलाई उज्यालो दिनु। यो हाम्रो पुस्ताको लडाइँ हो। अवसादसँग, चिन्तासँग, व्यवस्थासँग र यो लडाइँसँग जित्नका लागि हामीले प्रेम, समझदारी, समर्थन र सहानुभूतिलाई हतियार बनाउनुपर्छ। अरूको आँसु नबुझिएला तर उसको आँसु पुस्ने हात बन्न सकिन्छ। उसलाई उपचार चाहिएको हुन्छ न उपदेश, उसलाई अङ्गालो चाहिन्छ न आरोप। हामीले बुझ्नुपर्छ प्रेम भनेको साथ दिने हो, जीवन भनेको साझा यात्रा हो। त्यो यात्रा कहिलेकाहीँ कठिन बन्छ अनि यात्रुहरू थाक्छ, तर सँगै हिँडेकाहरूले उसलाई सम्हाल्न सक्छन्। यस्तै सम्हाल्ने हातहरू बढे भने अवसाद पनि पन्छिन सक्छ, चिन्ता पनि घट्न सक्छ। त्यसैले आज तपाईहरूलाई आग्रह छ, बोल्नुहोस्। यदि तपाईँ आफै पीडामा हुनुहुन्छ भने कसैलाई भन्नुहोस् र यदि तपाईँ वरिपरिका कोही पीडामा देखिन्छ भने चुप लाग्नुहोस् तर सुन्नुहोस्, किनकि कहिलेकाहीँ कुनै शब्द होइन, केवल साथ नै पर्याप्त हुन्छ। अन्तत सबैभन्दा ठुलो उपचार हो माया। त्यो माया जसले सुन्ने मनलाई भर दिन सक्छ, त्यो माया जसले थाकेको सपनाहरूलाई फेरि उड्न सक्ने विश्वास दिन सक्छ। अनि त्यो माया हामी सबैको भित्र छ, सिर्फ खोल्न मात्र बाँकी छ। हामी डाक्टर हाम्रो साथीको तर्फबाट आग्रह गर्छौँ, मानसिक स्वास्थ्यको विषयलाई बोझ होइन प्राथमिकता बनाऊ। आफैलाई माया गरौँ, अरूलाई सुन्ने प्रयास गरौँ अनि एक अर्काको साथ बनेर अवसाद अर्थात् डिप्रेसन र चिन्ता विकार एन्जाइटी डिसअर्डरको अन्धकारबाट उज्यालोतिर सँगै अगाडि बढौँ। यदि यो रिपोर्टले तपाईँको मन छोयो भने कृपया एकपटक कसैलाई फोन गर्नुहोस् जसले सायद तपाईँको आवाज कुरिरहेको छ। हाम्रो साथ रहनुहोस्, बोलिरहनुहोस्, तपाईँको आवाजले जीवन बदल्न सक्छ। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक, यिनै मौन घाउ बुझ्ने र उपचार गर्ने एक विशेष चिकित्सक, मानसिक तथा मनोरोग विशेषज्ञ डाक्टर अनमोल कार्कीसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् मानसिक तथा मनोरोग विशेषज्ञ डाक्टर अनमोल कार्कीको बारेमा। कसैको मुस्कानभित्र पीडा लुकेको हुन्छ, कसैको मौनताभित्र भत्किएको आत्मा बोलिरहेको हुन्छ अनि ती मौन आत्माहरूको पीडा बुझ्न, उनीहरूलाई शब्द दिन, उपचार दिन र आशाको उज्यालो देखाउन जन्मिएका चिकित्सकहरूमध्ये एक हुन् डाक्टर अनमोल कार्की, मानसिक तथा मनोरोग विशेषज्ञ। 2049 साल चैत्र 23 गते लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 7 परैयामा जन्मिएका डाक्टर अनमोलको जीवन सुरुदेखि नै सेवा, साधना र सादगीले भरिएको रह्यो। उनका पिता स्वयं बन्धु कार्की नेपाल सरकार अन्तर्गतको स्वास्थ्य सेवामा समर्पित स्वास्थ्यकर्मी थिए। आमा कोपिला कार्की एक समर्पित गृहिणी जसको न्यानोपनले डाक्टर कार्कीको बाल्यकालमा अनुशासन र ममताको सुगन्ध भरिएको थियो। परिवारमा बाबा, आमा, एक भाइ र आफ्नै सादगीपूर्ण जीवनशैली बोकेर अघि बढ्ने डाक्टर अनमोल कार्कीले आफ्नो विद्यालय शिक्षा 2065 सालमा न्यू लाइट उच्च माध्यमिक विद्यालय शङ्करनगरबाट एसएलसी सकिएपछि तिलोत्तमा क्याम्पसबाट +2 विज्ञान संकाय पूरा गरे। चिकित्सा शास्त्रप्रति गहिरो रुचि राख्ने उनले भैरहवा स्थित Universal College of Medical Science अर्थात् UCMS मा भर्ना भई सन् 2017मा MBBS सम्पन्न गरे। त्यसपछि उनी UCMS बाट नै सन् 2024मा MD मनोचिकित्सा सम्पन्न गरेर एक कुशल मानसिक तथा मनोरोग विशेषज्ञको रूपमा स्थापित भए। डाक्टर कार्कीको चिकित्सकीय सेवा यात्रा सन् 2018मा आम्दा अस्पताल बुटवलबाट मेडिकल अफिसरको रूपमा सुरु भयो। त्यसपछि 2018 र 2019 को अवधिमा उनले Mayadevi technical college, Rambadevi technical college र मेडिटेक इन्टरनेसनल कलेज बुटवलमा लेक्चररको रूपमा अध्यापन गरी सयौं विद्यार्थीहरूलाई प्रेरणा दिए। सन् 2021 देखि Universal College of Medical Science UCMS भैरवामा lecturer and consultant साइकियाट्रिकको रूपमा कार्यरत डाक्टर कार्की अहिले पनि सोही संस्थामा आफ्नो ज्ञान, अनुभव र संवेदना लिएर सेवामा संलग्न छन्। डाक्टर कार्कीको जीवनसाथी सुरक्षा केसी हुन्। साथ दिने, साथ भर्ने, साथ हाँस्ने र साथ रोइदिने एक समझदार जीवनसङ्गी। व्यस्त पेसागत जीवनबीच पनि डाक्टर अनमोलले समय निकालेर नयाँ नयाँ ठाउँ घुम्ने, संस्कृति र प्रकृतिको सौन्दर्यमा रम्ने तथा जीवनलाई बहुआयामिक रूपमा बुझ्ने इच्छा राख्छन्।
ट्राभलिङ उनका लागि केवल शौक होइन, मानसिक सन्तुलन र जीवनप्रतिको पुनः प्रेम पनि हो। डाक्टर अनमोल कार्कीको जीवन एक उदाहरण हो कि मानसिक स्वास्थ्य केवल औषधिले होइन, समर्पण, संवेदना र समझदारीले पनि सुधारिन्छ। उनी विश्वास गर्छन्, हाम्रो समाजमा मन दुख्नेहरू धेरै छन् तर बोल्नेहरू थोरै। म ती मौन आत्माहरूको आवाज बन्न चाहन्छु, चाहे त्यो निराश युवाको आँखा होस् कि माया गरेर धोका पाएकी युवतीको मौनता। डाक्टर अनमोल त्यस्ता हजारौं मनका भित्तामा छाप छोड्दै अगाडि बढिरहेका छन्। उनी जस्ता चिकित्सकहरूले नै आजको समाजमा मानसिक स्वास्थ्यको विषय खुलस्त बहसको केन्द्रमा आउन थालेको छ। डाक्टर अनमोल कार्की संवेदनशील आत्माहरूको डाक्टर, जसले मनलाई औषधि दिन्छन्। मानसिक तथा मनोरोग विशेषज्ञ डाक्टर अनमोल कार्कीसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीमा।
नमस्ते, धन्यवाद।
आज हामी यो मानसिक समस्या अथवा मानसिक रोग पनि भनिन्छ, हामी त्यसैमा केन्द्रित भएर केही कुराकानी गर्दैछौँ, हजुरसँग केही सल्लाह पनि लिन्छौँ र हाम्रो दर्शकहरूलाई बुझाउने कोसिस पनि गर्छौँ।
हजुर हजुर,
र खास सुरु मैले कहाँबाट गर्न चाहेँ भने यो पहिला त मानसिक स्वास्थ्य भनेको के हो नै बुझौँ। यो मानसिक स्वास्थ्य भनेको चाहिँ के हो डाक्टर साहब?
एकदम राम्रो प्रश्न। मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न सक्ने हुनुपर्दछ। साथसाथै हरेक जीवनमा हरेक प्रत्येक दिन आइपर्ने सामान्य तनावलाई व्यवस्थापन गर्न सक्ने क्षमता राख्दै आफ्नो केही उत्पादनशील ढङ्गले काम गरेर आफ्नो घर परिवार समाजमा केही योगदान दिन सक्ने अवस्थालाई नै हामी मानसिक स्वास्थ्य भन्दछौँ। साथसाथै मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि हामी मानसिक रोग के हो पनि बुझ्नु जरुरी छ। मानसिक रोग भन्नाले मानिसको भावनात्मक व्यवहारिक र सोचमा केही परिवर्तन आई आफ्नो व्यक्तिगत र आफ्नो वरिपरि रहेका मान्छेहरूको व्यक्तिगत र सामाजिक जीवनशैलीमा आउने नकारात्मक असरलाई नै हामी मानसिक रोग अथवा मानसिक रोगी भनेर बुझ्दछौँ।
अनि यो एन्जाइटिक डिसअर्डर अथवा अहिले चाहिँ धेरैमा समस्या देखिने यो डिप्रेसन, यो पनि मानसिक समस्या अन्तर्गतकै हो।
हजुर,
अनि खास यो अलिकति थोरै अब हामी डिप्रेसनतिर पनि अलिकति केन्द्रित हौँ। अहिले सबैजना बाहिर सुनिरहेका हुन्छौँ बजारमा, डिप्रेसनको शिकार छ, सबै डिप्रेसनमै छन् भन्ने बेला एउटा भाष्य पनि सुनिरहेका हुन्छौँ। खास यो डिप्रेसन भनेको चाहिँ के हो फेरि?
डिप्रेसन भन्नाले अहिले जनमानसमा सबैभन्दा सजिलोले मान्छेले डिप्रेसन भनेर बुझ्ने भनेको कुनै पनि मानसिक रोग लाग्यो कि सबैले हामीले जनमानसले सामान्य मान्छेले डिप्रेसनै भयो भन्ने बुझिन्छ। डिप्रेसन भनेको मानसिक रोगको एक प्रकार हो, कुनै एक रोग हो मानसिक रोग। यसमा चाहिँ खासमा हामीले चाहिँ खुसी हराउने रोग भनेर बुझ्दछौँ यसलाई, अथवा नैराश्य, उदासीनता अथवा उदासीनताको रोग भनेर पनि बुझ्दछौँ। यो रोग लागिसकेका मान्छेहरूमा खुसी हराउँदै जानु, जाँगर नलाग्नु, साथसाथै रमाइलो महसुस नहुनु, पहिला जे कुराले मान्छे रमाइलो महसुस गरेको हुन्छ त्यो रमाइलोपन बिस्तारै घट्दै जानु, ध्यान एकाग्रता गर्न नसक्नु, सँगसँगै मान्छे टोलाउनु, एक्लै बस्न रुचाउनु, मान्छेसँग घुलमिल गर्न नसक्नु र निन्द्रामा गडबडी, साथसाथै खानपिनमा पनि गडबडी, भोक नलाग्नु, तौल घट्दै जाने अवस्थालाई नै हामी डिप्रेसन भन्छौँ। र यो भनिएका लक्षणहरू मान्छेलाई 2 हप्ता निरन्तर हुनुपर्दछ। 2 हप्ताभन्दा बढी मान्छेले यो लक्षणहरू अनुभव गर्नुभएको छ भने उहाँहरूलाई डिप्रेसन भएको हुन सक्दछ।
केही लक्षणहरू जोडिदिइहाल्नुभयो, अझ यसलाई अझै बृहत तरिकाले सबैलाई बुझ्न सजिलो होस्। खास यो डिप्रेसनका मुख्य लक्षणहरू त तपाईँले भन्नु नै भयो, यसमा अझ धेरै लक्षणहरू कस्ता कस्ता प्रकृतिका लक्षणहरू देखिन्छन् सुरुवाती अवस्थामा? अब केही लक्षण भयो भने होइन मलाई चाहिँ डिप्रेसनको शिकार हुँदैछु, ममा डिप्रेसन चाहिँ छ भन्ने चाहिँ आफूले पत्ता पाउनलाई सामान्य बुझ्ने खालका, सबैले बुझ्ने खालका लक्षणहरू, अझ थप लक्षणहरू भनिदिनुहोस् न यसका।
सबैले सामान्य तरिकाले मान्छेले मलाई डिप्रेसन छ अथवा कसैलाई डिप्रेसन छ भनेर बुझ्नलाई मान्छे कतिको खुसी छ त है, पहिला भन्दा मान्छेले खुसी अनुभव गर्न सक्छ कि सक्दैन त, घर परिवारसँग घुलमिल हुन सक्छ कि सक्दैन त, त्यो कुरा चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्दछ। मानिस घर परिवारसँग घुलमिल हुन सक्ने, खुसी महसुस गर्न सक्ने, रमाइलोमा सामेल हुन सक्ने र ध्यान एकाग्रता गर्न सक्ने, निन्द्रामा राम्रो निन्द्रा लाग्ने अवस्था नलाग्ने अवस्था छ भने हामी यसलाई डिप्रेसन भएको भनेर बुझ्न सक्दछौँ। र मेन समस्या भनेकै डिप्रेसनमा देखिने भनेको खुसी हराउनु हो, रमाइलो महसुस गर्न नसक्नु। बाहिर रमाइलो भइरहेछ तर भित्र आफूलाई के छ, रमाइलो महसुस गर्न सकेकै छैन। यो अवस्था भयो भने चाहिँ हामी यसलाई डिप्रेसनै भनेर भन्दछौँ। र यसको लागि चाहिँ कम्तीमा 2 हप्ताको समय चाहिँदछ।
नर्मल मान्छेलाई कहिलेकाहीँ विशेष परिस्थिति तनावको कारणले गर्दा एक दिन दुई दिन यस्तो यो लक्षणहरू देखिनु स्वाभाविक हो। यो नर्मल स्याड मुड भन्छौँ हामीलाई, उदासीपनताको नर्मल फेनोमेनहरू सबैलाई हुनसक्छ, जसलाई पनि हुन सक्दछ। यदि यो मैले भनेको लक्षणहरू लगातार दुई हप्ताभन्दा बढी भइरह्यो भने चाहिँ हामीलाई डिप्रेसन भनेर बुझ्दछौँ।
यो हामीले अघि एन्जाइटिक डिसअर्डरको कुरा पनि गऱ्यौँ। यो डिप्रेसन र एन्जाइटिक डिसअर्डर एउटै प्रकृतिका हुन् कि अथवा यिनमा फरक के छ?
पक्कै पनि मान्छेले एङ्जाइटी डिसअर्डर र डिप्रेसन उस्तै उस्तै तरिकाले बुझ्ने गर्नुभएको छ। सामान्य बुझ्दाखेरि एङ्जाइटी डिसअर्डर र डिप्रेसिभ डिसअर्डर चाहिँ दाजुभाइ जस्ता हुन् है। एङ्जाइटी डिसअर्डरमा निरन्तर अस्वाभाविक रूपमा डर, चिन्ता र त्रास उत्पन्न भइरहन्छ, जसले गर्दा मानिसको व्यक्तिगत र सामाजिक दिनचर्यामा पनि यसले नकारात्मक असर पार्दै जान्छ। एङ्जाइटी डिसअर्डर भएका व्यक्तिहरूमा उदासीपनता भन्दा पनि बढी डर र चिन्ता बढी रहिरहन्छ। एङ्जाइटी डिसअर्डरमा डर बढी हुन्छ भने डिप्रेसिभ डिसअर्डर अथवा डिप्रेसनमा चाहिँ चिन्ता लागिराख्ने, खुसी हराउने बढी हुन्छ।
जस्तो हामीले अब सामान्यतया दुईटामा अलिकति फरक फरक त भयो। हामीले डिप्रेसनको लक्षणहरू त हजुरले अघि भनिदिनु पनि भयो, दर्शकहरूले बुझि पनि सक्नुभयो। अलिकति थोरै यो एन्जाइटिक डिसअर्डरको लक्षण पनि अब यो अलिकति फरक भइसकेपछि त त्यसका लक्षणहरू केही फरक त पक्कै पनि देखिन्छन् होला।
हजुर,
एकपटक त्यो एन्जाइटिक डिसअर्डरको लक्षणहरू पनि के के हुन्छन् त्यो भनिदिनुहोस्।
एङ्जाइटी डिसअर्डर हुँदा मान्छेलाई पहिलो प्राथमिकतामा हुनु भनेको एकदम डर लाग्नु, कुनै पनि कारण बिना अत्याधिक र निरन्तर डर लाग्ने अवस्थालाई नै हामी एङ्जाइटी डिसअर्डर भन्छौँ। यसमा मानिसलाई निरन्तर र अत्याधिक डर महसुस हुनु, मुटुको चाल बढे जस्तो लाग्नु, छाती भारी भए जस्तो लाग्नु, सास फेर्न गाह्रो भए जस्तो अनुभव हुनु, घाँटीमा केही कुरा अड्के जस्तो अनुभव हुनु, साथसाथै बारम्बार दिशा अथवा पिसाब लागिरहेको अनुभव हुनु र हातखुट्टा झमझम गर्नु, निन्द्रामा गडबडी, साथसाथै भोक नलाग्नु आदि इत्यादि नै एङ्जाइटी डिसअर्डरका लक्षणहरू हो। यो एङ्जाइटी डिसअर्डर हुनलाई केही महिना चाहिँ भयो भने बल्ल हामी यसलाई एङ्जाइटी डिसअर्डर भनेर बुझ्दछौँ। यसका पनि विभिन्न पाटाहरू छन्, विभिन्न भाग प्रकारहरू छन्। कुनैलाई हामी जेनरलाइज एङ्जाइटी डिसअर्डर भन्छौँ, कुनैलाई फोबिक डिसअर्डर भन्छौँ, कुनैलाई सोसल एङ्जाइटी डिसअर्डर भन्छौँ, सँगसँगै हामी स्पेसिफिक फोबिया भन्छौँ र सिलेक्टिभ म्युटिजम अथवा र सेपरेसन एङ्जाइटी डिसअर्डर पनि यसका प्रकारहरूमा पर्दछन्। समग्रमा भन्नुपर्दा एङ्जाइटी भन्नाले अत्याधिक र निरन्तर हुने मनोत्रास भनेर बुझ्दछौँ हामी। यो पनि एक प्रकारको मानसिक समस्या नै भनेर बुझ्दछौँ।
अब जस्तै हामीले कुरा गऱ्यौँ दुईवटा, एन्जाइटिक डिसअर्डर अनि डिप्रेसनको। अब एन्जाइटिक डिसअर्डर भने पनि डिप्रेसन भने पनि यो जे होस् मानसिक समस्या अथवा मानसिक रोग अन्तर्गतकै पर्यो।
हजुर,
खास अहिलेको अवस्थामा यो मानसिक समस्या देशमा बढी देखिया छ भन्ने बाहिर सुन्छौँ। यो खास कस्तो अवस्थामा छ हाम्रो देशको नेपालको अवस्थामा मानसिक रोगीहरू बढ्दो क्रम छ भन्ने सुनिन्छ। यो बढ्दो क्रम छ अथवा यो गलत हो कि अथवा छैन, अथवा यो मानसिक रोगको समस्या चाहिँ बढ्दो क्रममा छ भन्ने भन्दै गर्दा त्यो छ भने चाहिँ खास यसका कारणहरू चाहिँ के कारणले अहिले यो हाम्रो नेपालमा चाहिँ यो मानसिक रोगीहरूको सङ्ख्या बढेको छ होला? हजुरसँग त यही सम्बन्धी बिरामीहरू धेरै आउनुहुन्छ, सबैसँग अन्तर्क्रिया भइ नै रहेको छ, तपाईँले बुझ्न पाउनुहुन्छ खास के समस्याले यसमा मानसिक समस्या आएको छ भन्ने बुझ्न पाउनुहुन्छ। खास ती तपाईँसँग आएका बिरामीहरूलाई हेर्दै गर्दा यो नेपालमा खास के समस्याले गर्दा अहिले यो मानसिक रोगको समस्या बढिरहेको लाग्छ हजुरलाई?
पक्कै पनि केही वर्ष यता नेपालमा मानसिक रोगीहरूको सङ्ख्या बढ्दै गइरहेको देखिएको छ। मानसिक रोगीहरू बढ्दै जाने क्रममा यसको कारणहरू केलाउन जाँदाखेरि चाहिँ हामी अहिले रहेको अस्थिर राजनीति पनि एक नम्बरमा हामी लिन सक्छौँ। मानिसहरूप्रतिको नैराश्यता, भविष्यप्रतिको चिन्ता आदिले गर्दा पनि मानसिक समस्याहरू निम्तिरहेको देखिन्छ। साथसाथै नेपाल जस्तो देशमा भूकम्प, बाढी पहिरो को कारणले जनधनको क्षति हुने देखिएको छ। त्यो कारणले गर्दा पनि मानिसहरूमा चिन्ता, डर र नैराश्यतापनको समस्याहरू धेरै देखिने गरेको छ। साथसाथै लागु पदार्थ तथा दुर्व्यसनी, मद्यपान तथा धुम्रपानले गर्दा पनि मानसिक समस्या एकदमै निम्त्याउने देखिएको छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कारण भनेको मानिसहरूमा मानसिक स्वास्थ्य सम्बन्धी चेतनाको कमीले गर्दा पनि मानसिक समस्या झन् झन् जटिल बन्दै गइरहेको देखिएको छ। मानसिक स्वास्थ्य सम्बन्धी चेतना नहुनु, समयमा उपचार नपाउनु र पाइसकेकोले पनि राम्रोसँग उपचार नलिनुले गर्दा पनि मानसिक रोगीहरूको सङ्ख्या एकदमै बढिरहेको पाइएको छ अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ।
अनि एउटा तनाव, एउटा चिन्ता, डिप्रेसन अथवा एन्जाइटिक डिसअर्डर भनौँ, यो एउटा तनावतिरको भयो, एउटा चिन्तातिरको भयो।
यी खास यसलाई छुट्याउने चाहिँ अब जस्तै मलाई तनाव भएको छ कि अथवा चिन्ता छ मलाई भनेर मैले छुट्याउनु पर्यो भने त्यो कसरी छुट्याउन सक्ने?
हो, पक्कै पनि तनाव र चिन्ता सुन्दाखेरि बुझ्दाखेरि सामान्य भाषामा बुझ्दाखेरि हामी एउटै हो जसरी बुझ्छौँ। तनाव हुनलाई, तनाव भनेको कुनै पनि स्पेसिफिक कुनै पनि ठोस कारणको कारणले गर्दा हाम्रो शरीरमा देखिने शारीरिक अथवा मानसिक प्रतिक्रियालाई नै बुझ्दछौँ। तनावमा कुनै ठोस कारण हुन्छ, ठोस कारण हटाइसकेपछि हाम्रो त्यो तनाव शरीरमा देखिने शारीरिक र मानसिक प्रतिक्रिया पनि बिस्तारै कम हुँदै जान्छ। त्यस्तै गरी एङ्जाइटी भन्नाले, त्रास भन्नाले कुनै पनि ठोस कारण बिना नै निरन्तर र अत्याधिक रूपमा शारीरिक र मानसिक परिवर्तन आउने प्रक्रियालाई नै हामी एङ्जाइटी भन्दछौँ। एङ्जाइटी केही लामो समयसम्म भइरह्यो भने यसलाई जसले हाम्रो दैनिक जीवनमा असर पुर्याउन थाल्यो भने हामी यसलाई एङ्जाइटी डिसअर्डर पनि भन्न सक्दछौँ।
जस्तै एउटा आत्महत्या भन्ने पनि सुनिन्छ, मान्छे यत्तिकै आफ्नो ज्यान त फाल्दैन कसैले। अब पहिला पहिला पढाइमा फेल भएर आत्महत्या गर्ने भन्ने सुनिन्थ्यो, अथवा कहिले तनाव भएर, कसैले ऋण बढी भएर अथवा केही भएर जे कारणले होस् आत्महत्या गर्ने घटनाहरू पनि हाम्रो देशमा छन्। यो आत्महत्या चाहिँ यो मानसिक रोगले अथवा मानसिक केही समस्या भयो भने मान्छेलाई आत्महत्या गर्नलाई अलिकति उत्प्रेरणा दिन्छ कि अथवा होइन यो आत्महत्या र मानसिक रोगसँग चाहिँ कुनै समस्या हुँदैन भन्ने के हुन्छ डाक्टर साहब? यसमा पनि मैले बुझ्न खोजेँ अलिकति।
हो, पक्कै पनि विगत केही वर्षका रिसर्चहरू हेर्दाखेरि 90% आत्महत्या गर्ने मान्छेहरूमा कुनै न कुनै प्रकारको मानसिक समस्या देखिने गरेको छ। प्रायःजसो व्यक्तिहरूमा 80% व्यक्तिहरूमा चाहिँ आत्महत्या गर्ने 80% व्यक्तिहरूमा चाहिँ डिप्रेसन देखिएको छ। साथसाथै लागु पदार्थ दुर्व्यसनको कारणले पनि 15% व्यक्तिहरूमा आत्महत्याको सम्भावना बढेको देखिन्छ। सँगसँगै व्यक्तित्वको समस्या, हामी पर्सनालिटी डिसअर्डर भन्छौँ, पर्सनालिटी डिसअर्डर भएको व्यक्तिहरूमा पनि 10 देखि 15%मा आत्महत्या गर्ने सम्भावना देखिएको छ। र साथसाथै सिजोफ्रेनिया अथवा साइकोसिस भएका बिरामीहरूले पनि 15% बिरामीहरूले आत्महत्या गर्ने गरेको पाइएको छ। र आत्महत्याको कुरा गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक दिन 3000 व्यक्तिले आत्महत्या गरेको पाइएको छ, जसमध्ये 60,000 व्यक्तिले प्रत्येक दिन कुनै न कुनै प्रकारले असफल आत्महत्याको प्रयास गरिरहेको पाइएको छ। नेपालको कन्टेक्समा कुरा गर्दाखेरि सन् 2020 को नेसनल मेन्टल हेल्थ सर्वेका अनुसार नेपालमा आत्महत्या सम्बन्धी आत्महत्या गर्ने मानिसहरूमा 7.2%मा चाहिँ आत्महत्या को ख्याल आउने, आत्महत्या गर्ने देखिएको छ।
अब मानसिक स्वास्थ्य खराब छ, मानसिक समस्या छ, जस्तै मलाई मानसिक समस्या छ, मलाई समस्या छ है मानसिक, अथवा म डिप्रेसनमा छु अथवा एन्जाइटिक डिसअर्डर छ भन्ने मलाई आफूलाई थाहा भयो भने न म चिकित्सकसँग सल्लाह लिन जान्छु अथवा म यो समस्याबाट ग्रसित छु भन्ने लाग्छ र बल्ल म उपचार गर्न जाउँला, हजुर जस्तै विशेषज्ञलाई भेटौँला। मलाई थाहा छैन ममा समस्या छ, तर मलाई चाहिँ मानसिक समस्या छ भन्ने मलाई आफूलाई थाहा नहुन सक्छ, हुँदैन पनि। यो अवस्थामा दैनिक सम्पर्कमा हुने परिवार अथवा दैनिक सम्पर्कमा हुने साथीभाइ अथवा आफूले काम गर्ने अफिस अथवा कतै होला दैनिक ठोक्किने व्यक्तिहरू भए, अनि उहाँहरूले चाहिँ यसलाई चाहिँ मानसिक समस्या छ है, यसलाई केही भनिदिनुपर्छ, यसलाई थाहा भयो अथवा चेकअप गरायो भने यसले थाहा पाउँछ मानसिक स्वास्थ्यको बारेमा भनेर अरूले त्यस्तो खालको केही भूमिका खेल्यो भने मानसिक स्वास्थ्य भएको मान्छेहरू जस्तै आत्महत्या गर्नलाई प्रेरित भइरहेको हुन्छ अथवा कसैले थाहा दियो र उपचार पद्धतिमा गयो भने त्यो आत्महत्या हुनबाट जोगिन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
हुन्छ, पक्कै पनि आत्महत्या सम्बन्धी सोच आइरहेका व्यक्तिहरूमा हामीले आत्महत्यालाई रोक्न एकदमै सक्दछौँ। कोही मान्छेमा मानसिक समस्या भएको देख्नुभयो, मानौ कोही मान्छेको सोचमा परिवर्तन आइरहेको देखिन्छ, कोही मान्छेको व्यवहारमा परिवर्तन आइरहेको देखिन्छ र कोही मान्छेको भावनामा परिवर्तन आइरहेको देखिन्छ भने यो मान्छेलाई कहीँ न कहीँ मानसिक समस्या त छैन भनेर चाहिँ हामी पहिला बुझ्नुपर्दछ। र त्यसपछि उहाँहरूसँग कुराकानी गर्ने, के समस्या छ उहाँहरूसँग बुझ्ने कोसिस गर्ने र उहाँहरूलाई ढाडस दिने, म छु है तपाईँको लागि, केही पऱ्यो भने मलाई भन्नुहोस् है भनेर उहाँहरूसँग सम्पर्कमा आइराख्ने, उहाँहरूको कुरा सुनिदिने। आधाभन्दा बढी समस्या उहाँहरू मानसिक समस्या भएको व्यक्तिहरूको कुरा सुनेर नै समस्याहरू हल गर्न पनि सकिन्छ। त्यो कारणले गर्दा आत्महत्या रोक्नलाई समाज साथसाथै परिवार र साथसाथै साथीभाइहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
अब यो मानसिक स्वास्थ्यको बारेमा त बुझ्यौँ, केही बुझ्यौँ, दर्शकलाई पनि बुझाउन सक्यौँ, उहाँहरूले पनि हेर्दै गर्दा बुझ्नुहुन्छ।
अब चाहिँ हामी यो समस्यातिर त थाहा पायौँ, तर यो समस्या समाधान, यसको उपचार पद्धति होला हजुरलाई थाहा हुन्छ, यो उपचार गर्ने ठाउँ अथवा चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू र यो हाम्रो देशको अवस्था अहिलेको स्वास्थ्य संस्थाहरूमा यसको उपचार पद्धति कस्तो छ, कतिको सहज छ अथवा सफल छ हाम्रो देशको अवस्थामा? जस्तै अस्पताल गयो भने चाहिँ ठिक हुन्छ नै, मानसिक समस्याबाट चाहिँ ग्रसित मान्छे ठिक गराउन सक्छौँ भन्ने यहाँको उपचार पद्धति छ कि होइन? अस्पताल गयो भने त्यही त हो भन्ने बेला एउटा सामान्य मान्छेले बुझ्दै गर्दा यो नेपालको उपचार पद्धति चाहिँ कस्तो छ डाक्टर साहब अहिलेको अवस्थामा?
नेपालको उपचार पद्धति एकदमै राम्रो छ, विश्वसनीय छ र औषधि उपचार गरिसकेपछि निको पनि हुन्छ। प्राय मानिसहरूमा भ्रम के छ भन्दाखेरि मानिसले मानसिक समस्या सम्बन्धी औषधि खाइसकेपछि निको हुँदैन र जिन्दगीभर खानुपर्छ भन्ने एउटा अपभ्रंश रहेको छ। है हो, मानसिक रोग सम्बन्धी समस्याको औषधि खाँदाखेरि केही समय लामो समय खानुपर्ने हुन्छ। ज्वरो आए जस्तो, ज्वरो रुगाखोकी जस्तो 5-7 दिन खाएर मानसिक सम्बन्धी समस्याको औषधि निको हुने हुँदैन, केही लामो समय खानुपर्ने हुन्छ, तर जिन्दगीभर खानुपर्ने हुँदैन। हो, कुनै कुनै कडा खालको मानसिक रोग जस्तै सिजोफ्रेनिया, बाइपोलर डिसअर्डरहरू जसमा चाहिँ लामो समय अथवा जिन्दगीभर पनि खानुपर्ने हुनसक्छ। त्यो भनेको एकदम न्यून प्रतिशत बिरामीहरूमा देखिने गर्दछ। र मानसिक स्वास्थ्यको पहुँच भन्ने कुरा चाहिँ एकदमै विकराल छ नेपालको अवस्थामा। हाम्रै प्रदेशको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ हामीसँग। 12वटा जिल्लामध्ये मानसिक रोग सम्बन्धी विशेषज्ञ डाक्टरहरू जम्मा 5 अथवा 6वटा जिल्लामा मात्र हुनुहुन्छ। बाँकी रहेको जिल्लामा मानसिक रोग सम्बन्धी डाक्टर साहबहरूको कमी छ। त्यो कारणले गर्दा त्यो एरियाको मान्छे, त्यो जिल्लाको मान्छेहरूमा मानसिक रोगको पहिचान गर्न कठिनाइ भइरहेको छ, उपचारमा जान गाह्रो भइरहेको छ। यसले गर्दा मानसिक रोगीहरूको सङ्ख्या झन् बढ्ने देखिएको छ। त्यो कारणले गर्दा हामी कुरा गर्दाखेरि नेपालको जनसङ्ख्या, नेपालकै कुरा गर्दाखेरि नेपालमा 3 करोड जनसङ्ख्या हुनुहुन्छ। 3 करोड जनसङ्ख्याको लागि मानसिक स्वास्थ्य सम्बन्धी काम गर्ने मानसिक रोग विशेषज्ञ डाक्टर हामी हाराहारीमा 300 जना मात्र छौँ। 3 करोड जनसङ्ख्याको लागि हामी 3000 मानसिक रोग विशेषज्ञले कति सेवा दिन सकिन्छ भन्ने कुरामा पनि भर पर्ने कारणले गर्दाखेरि मानसिक रोगीहरूको अवस्था एकदम विकराल रहेको पाइएको छ नेपालको कन्टेक्स्टमा चाहिँ।
अब जस्तै मानसिक रोगीहरू अहिले धेरै बढेको छ, बढ्दो क्रममा छ भन्ने कुरा पनि भयो अघि, आत्महत्याका कुराहरू पनि जोडिए। पहिला आजभन्दा 15-20 वर्ष पहिला भनौँ अथवा हाम्रो बुवाहरूको हजुरबुवाको पालाहरूमा चाहिँ यति धेरै आत्महत्या गरेका, मानसिक स्वास्थ्य समस्या भएकाहरू चाहिँ धेरै हुन्थेनन्, त्यस्तो सुनिन्थेन भन्ने कुराहरू पनि सुनिन्छ। अध्ययनले पनि पछिल्लो समय अलि मानसिक स्वास्थ्यमा अलिकति समस्या बढ्दै गएको धेरै व्यक्तिहरूमा भन्ने पनि सुनिन्छ। यसमा चाहिँ अब मैले यो किन यसरी 10-15 वर्ष भनेर जोड्न थालेँ भने यो सामाजिक सञ्जालको प्रभाव पर्न थालेको धेरै लामो समय भएको छैन, यो विश्वमै भनौँ, नेपालमा मात्र नभनौँ विश्वमै। खास यो सामाजिक सञ्जालले, यो सामाजिक सञ्जालको बढी प्रयोग गर्छन् व्यक्तिहरूले, जो यो सामाजिक सञ्जालले मानसिक स्वास्थ्यमा कस्तो खालको प्रभाव पारिरहेछ अहिले? कि प्रभाव होइन, यो भनाइ मात्र हो, सामाजिक सञ्जालले चाहिँ केही समस्या पार्दैन भन्ने हो कि अथवा सामाजिक सञ्जालले प्रभाव चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ अहिले चाहिँ यो मानसिक स्वास्थ्यमा, के लाग्छ हजुरलाई?
पक्कै पनि सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर, टिकटक र स्न्यापच्याट जस्ता सामाजिक सञ्जालले को आफ्नै सकारात्मक तथा नकारात्मक प्रभावहरू रहेको छ। नकारात्मक प्रभावको कुरा गर्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा चाहिँ लो सेल्फ इस्टिमको चाहिँ समस्या देखिरहेको छ। मानिसहरूले टिकटक अथवा स्न्यापच्याट चलाउँदा अथवा इन्स्टाग्राम चलाउँदा आफूलाई अरू व्यक्तिहरूसँग तुलना गरेको पाइएको छ। त्यो कारणले गर्दा मानिसहरूको सेल्फ इस्टिममा कमी आउने, जोस जाँगरमा कमी आउने, नैराश्यतापन, मैले त्यस्तो गर्न सकिनँ, त्यो एचिभमेन्ट लिन सकिनँ भन्ने कारणले गर्दा मानिसमा नैराश्यतापन अलिकति हाबी भएको, लो सेल्फ इस्टिम भएको देखिएको छ। साथसाथै इन्टरनेट एडिक्सन, जतिखेर पनि आफूलाई इन्टरनेटमा एभाइलेबल गराउनु पर्ने है, फियर अफ मिसिङ आउट भन्छ। म इन्टरनेटबाट हराइसकेपछि मलाई मान्छेले कसैले पनि गन्दैन, भेट्न पाउँदैन, म हराएँ जस्तो तुलना हुने आभास हुने समस्या पनि देखिएको छ। सामाजिक सञ्जालको कारणले गर्दा अत्याधिक साइबर बुलिङ, थ्रेटहरू पनि देखिएको छ। साइबर बुलिङको कारणले गर्दाखेरि, नकारात्मक कमेन्टहरूको कारणले गर्दाखेरि मानिसमा आउने डर, चिन्ता, नैराश्यतापनले पनि मानसिक समस्याहरू एकदमै विकराल रूपमा देखिएको छ। समग्रमा भन्दाखेरि यो सामाजिक सञ्जालले मानिसको जीवनशैलीमा नै एकदम नकारात्मक असर पारिरहेको छ। नकारात्मक असरको कारणले गर्दाखेरि मानसिक समस्या पनि विकराल रूपमा देखिन थालिएको छ।
अब जस्तो यो मानसिक तन्दुरुस्तीका लागि भनौँ, अब मलाई मानसिक समस्या नआओस् भनेर मानसिक तन्दुरुस्तीका लागि चाहिँ के के कार्यहरूमा हामीले जोड दियो भने मलाई समस्या नहोला, मलाई नै अहिले नै पो म पो डिप्रेसन पो छ कि मलाई होइन, अथवा मैले केही घर दैनिक गर्ने क्रियाकलापहरू, दैनिक गर्ने कार्यहरूमा केही सुधार गरेँ भने म त्यो मानसिक समस्याको जोखिमबाट बच्न सक्छु, केही हुन्छन् त्यस्ता उपायहरू?
पक्कै पनि मानसिक समस्याबाट बच्ने विभिन्न उपायहरू भन्न सकिन्छ। जस्तै दैनिक योग, प्राणायाम, आरती इत्यादि गर्नलाई पनि केही हदसम्म मानसिक समस्याहरू कम अथवा कम हुनसक्छ। सँगसँगै नियमित व्यायाम, सन्तुलित आहार, पर्याप्त मात्रामा निन्द्राको व्यवस्था गर्नलाई पनि मानसिक समस्याहरू केही हदसम्म कम हुनसक्छ। साथसाथै साथीभाइ परिवारसँगको सुमधुर सम्बन्ध र लागु पदार्थ, मद्यपान, धुम्रपानबाट टाढा रहनु, जीवनशैलीलाई हेल्दी गराउनुले पनि मानसिक स्वास्थ्यबाट हामी टाढै नै रहन, मानसिक अस्वस्थ, मानसिक रोगबाट हामी टाढा नै रहन सक्छौँ। साथसाथै डिप ब्रिदिङ एक्सर्साइजहरू, रिल्याक्सेसन टेक्निक्सहरूले पनि मानसिक स्वास्थ्यमा केही राम्रो प्रभाव पारिरहेको हुन्छ। सँगसँगै यदि गर्दा पनि मानसिक समस्या देखिहाल्यो भने हामी नजिकै रहेको विशेषज्ञ डाक्टर कहाँ, मनोपरामर्शदाता कहाँ अथवा आफ्नै घर परिवारलाई पनि मलाई यस्तो यस्तो समस्या भइरहेको छ, मलाई गाह्रो भइरहेको छ भनेर मद्दत लिने बानी चाहिँ गर्नुपर्दछ। त्यो भयो भने चाहिँ मानसिक स्वास्थ्यबाट हामी केही हदसम्म सुधार पनि आउँछ, स्वस्थ पनि रहन सक्दछौँ।
अब जस्तो हाम्रो समाजमा मानसिक स्वास्थ्यमा समस्या छ, अब जस्तै मलाई पनि समस्या भयो भने म खुलेर मलाई यस्तो खालको समस्या छ भनेर अरूलाई भन्न नसक्ने अवस्था छ। मान्छेहरू त्यति गोप्य राख्न खोज्छन्, किनकि अब भन्दा यो अप्रिय शब्द जस्तो लाग्छ, मानसिक स्वास्थ्य भनेको यो बौला हो भन्ने तरिकाले सम्बोधन पनि गरिरहेको हुन्छ हाम्रो समाजले। त्यो सम्बोधन गर्ने त्यो समाजका कारणले पनि खुलेर व्यक्तिहरू मलाई समस्या छ, मानसिक समस्या छ भन्दै गर्दा पनि म खुलेर त्यो बाहिर नआउन सकेको हुन सक्छु। र त्यति हुँदै गर्दा पनि डाक्टर अनमोल भनिसकेपछि कतै सामाजिक सञ्जालबाट हेरेर उहाँ मानसिक स्वास्थ्य विशेषज्ञ चिकित्सक हो है भनेर पनि बुझिरहेका हुन्छन्। तर अलि टाढा भयो भने त कहाँ जान्छस् भन्दै गर्दा त म यो ठाउँमा जाने हो अथवा चेक गर्न जान्छु भनेर त्यो बहाना नहुन सक्छ। हजुरलाई भेट्न खोजिरहेको चाहिँ हुन सक्नुहुन्छ कसैले, तर चाहँदा चाहँदै पनि हजुरलाई भेट्न नपाएको हुन सक्नुहुन्छ। त्यस्ता बिरामीहरू, त्यो आफूलाई लक्षण भएको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई यो गर्नुभयो भने तपाईँहरूको कम हुन्छ, आफै पनि गर्न सक्नुहुन्छ, घरमा न्यूनीकरण गर्न सक्नुहुन्छ। तर त्योभन्दा पनि बढ्यो भने चाहिँ मलाई भेट्नुहोस् अथवा मलाई यो ठाउँमा भेट्न सक्नुहुन्छ अथवा यसरी सल्लाह लिन सक्नुहुन्छ अथवा सामाजिक सञ्जालको पहुँचबाट होला अथवा फोनको केही कारणबाट हजुरलाई कुनै माध्यमबाट भेट्न सक्ने त्यो माध्यम के छ?
पक्कै पनि मानसिक स्वास्थ्यमा समस्या आइसकेपछि साइकोटिक र न्युरोसिस भन्ने कुरा हुन्छ। साइकोसिस भएको बिरामीहरूमा मलाई मानसिक समस्या छ है भन्ने कुरा चाहिँ अनुभव नहुन सक्छ, इन्साइट नहुन सक्छ। त्यस्तै गरी न्युरोसिस जस्तै डिप्रेसन, एङ्जाइटी भएको बिरामीहरूमा मलाई समस्या छ है भनेर चाहिँ उहाँहरूलाई अनुभव हुन्छ र कोसँग सहयोग माग्ने, कहाँ जाने भन्ने कुरा एकदम दुविधा रहिरहेको हुनसक्छ। घरमै बसेर मानसिक स्वास्थ्य विशेषज्ञ कहाँ सेवा लिन जान नसकेको अवस्थामा तपाईँ सबैभन्दा सुरुमा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ आफ्नो नजिकका विश्वास पात्रसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँमा मनमा लागेका सोचहरू, भावनाहरू तपाईँले उहाँहरूसँग व्यक्त गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। आफ्नो मनमा लागेको भावना कुराहरू सेयर गर्दा पनि आधाभन्दा बढी समस्याहरू कम हुने गर्दछ। साथसाथै तपाईँले आफ्नो जीवनशैलीमा पनि परिवर्तन ल्याउनु पर्ने हुनसक्छ। जस्तै नियमित रूपमा व्यायाम गर्ने, पौष्टिक आहारहरू खाने, समयमा सुत्ने, समयमा उठ्ने, लागु पदार्थ जस्तै लागु पदार्थ मद्यपान, धुम्रपानबाट टाढै रहने गर्दा पनि केही हदसम्म मानसिक स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ। साथसाथै तनावयुक्त कुराहरूबाट टाढा रहने, तनाव भइहाल्यो भने पनि हामी विभिन्न टेक्निकहरू हुन्छ, जस्तै डिप ब्रिदिङ एक्सर्साइज, श्वास प्रश्वास सम्बन्धी एक्सर्साइजहरू गर्ने र मसल रिल्याक्सेसन टेक्निक्सहरूको पनि युज गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। साथसाथै यति गर्दा पनि मानसिक स्वास्थ्यमा सुधार भएन, केही समस्याहरू आइपरेमा नजिकै रहेको विशेषज्ञ डाक्टरलाई भेट्न सक्नुहुन्छ। त्यस्तै गरी म पनि नशा तथा मानसिक रोग विशेषज्ञ भएको नाताले तपाईँलाई मसँगै भेट्नुपर्ने आवश्यक रह्यो, मसँग भेटौँ भन्ने भयो भने तपाईँ अफिस टाइममा 9 देखि 4 बजीसम्म मलाई भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा भेट्न सक्नुहुनेछ। सँगसँगै कोही मान्छे अफिसको टाइमको व्यस्तताले गर्दा अथवा दूरीको कारणले गर्दा त्यहाँ आउन नसक्ने मानिसहरूलाई म बुटोल स्थित सुरक्षा फार्मेसी, बुर्की चोकदेखि थोरै भित्र रहेको सुरक्षा फार्मेसीमा साँझ 4:30 बजीदेखि एभाइलेबल हुन्छु। त्यहाँ आएर पनि तपाईँले आफ्नो मनोपरामर्श, मनमा लागेको समस्याहरू, मानसिक समस्याको केही लक्षणहरू छ भने बुझ्ने कोसिस गर्न अथवा उपचार लिन सक्नुहुनेछ।
अब यो मानसिक रोग, मानसिक स्वास्थ्यका धेरै पाटाहरू पनि छन् होला, अझ धेरै कुराहरू छन्। हामीले यो 20-25 मिनट आधी घन्टा बहस गरेर त्यो सबै कुराहरू बुझ्न सक्दैनौँ। त्यही भएर हामीले विशेष गरी चाहिँ यो एन्जाइटी डिसअर्डर र डिप्रेसनमा बढी केन्द्रित भएर आजको बसाइमा कुराकानी गऱ्यौँ। हामी फेरि अर्को बसाइमा मिल्यो भने तपाईँसँग अझ यो मानसिक स्वास्थ्य सम्बन्धी अझ बृहत गहन छलफल पनि गर्नेछौँ। आजको समय र जानकारी दिनुभयो तपाईँले हाम्रो दर्शकवृन्दलाई पनि जानकारीको लागि जुन समय दिनुभयो हाम्रो मिडियालाई, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलाले हामीलाई सम्झायो कि मानसिक स्वास्थ्य केवल उपचारको विषय मात्र होइन, यो त मानवताको सवाल पनि हो। अवसाद, डिप्रेसन र चिन्ता विकार अर्थात् एन्जाइटी डिसअर्डर जस्ता अवस्था केवल चिकित्सकहरूले मात्र होइन, हामी सबैले बुझ्नुपर्ने विषय बनेका छन् र हुन् पनि। डाक्टर अनमोल कार्कीले हामीलाई देखाउनु भयो कि मन बुझ्न धेरै संवेदनशील हृदय चाहिन्छ। उहाँको शब्दहरूले हामीलाई भित्रसम्म छोयो कि कसरी माया गर्ने, कसरी सपना देख्ने, अरूका लागि बाँचेको मन कहिलेकाहीँ आफैभित्र हराउन पनि थाल्छ। हामीले देख्यौँ मानिसहरू चुप छन्, धेरैले माया गुमाएका छन्, धेरैका सपनाहरू त्यागेका छन् अनि धेरैले आफ्नै अस्तित्वप्रति शङ्का गर्न थालेका छन्। आजको संवादले हामीलाई सम्झायो कि जीवन त केवल सास फेर्ने कुरा मात्र होइन, यो त अनुभूति हो, सहारा हो, मायाको अस्तित्व पनि हो। हामी सबैलाई थाहा छ यो समाज अझै धेरै ढिलो छ बुझ्नमा। अझै पनि डिप्रेसन भन्यो कि मन कमजोर भन्छन्, अझै पनि एन्जाइटी भन्यो कि चिन्ता नगर सबै ठिक हुन्छ भनेर टारिन्छ। तर आज हामीले प्रतिबद्धता गरौँ कि हामी सुन्नेछौँ, बुझ्नेछौँ अनि चुप बस्ने पक्कै पनि छैनौँ। तपाईँहरूमध्ये कतिले आजको संवाद सुनेर आफैलाई महसुस गर्नुभएको होला। सायद तपाईँको भित्र कतै नबोलिएको कथा छ, नदेखिएको आँसु छ, नबुझिएको माया छ भने कृपया मौन नबस्नुहोस्, सहयोग खोज्न डर नमान्नुहोस्। मानसिक स्वास्थ्यको उपचार सम्भव छ अनि तपाईँ एक्लो हुनुहुन्न। हवस् त दर्शकवृन्द, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।